कोशी भन्ने जमिन नितान्त भारतमा पर्ने भएको कारणले त्यो भारतमा पर्ने जमिनको नाम लिम्बुवानमा थोपार्नु भनेको यो अस्वीकार्य हुन्छ, यो अराजनीतिक हुन्छ र यो स्वीकार्न सकिँदैन भनेर नै हामीले सशक्त प्रतिकार गरेका छौँ। कोशी संविधान अनुरूप मात्रै अगाडि बढेका छौँ, तर राज्यले जबरजस्त गर्छ भने आफ्नो अस्तित्व र पहिचान बचाउनको निम्ति कोशीसँगको लडाइँमा, वारपारको लडाइँमा अब हामी do and डाईको सिचुएसनमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। र यस इलाममा हुन गएको उपचुनावको बारेमा धेरै लिम्बू समुदायबाट उम्मेदवार आयो भन्नुभएको छ। यसमा चाहिँ क्षेत्र नम्बर 2 मा हुनुहुन्छ, उहाँ आफै सचेत हुनुहुन्छ, सक्षम हुनुहुन्छ, शिक्षित हुनुहुन्छ। त्यसले गर्दा यो चुनावमा आफ्नो अमूल्य मत प्रयोग गर्दै गर्दा पक्कै पनि पहिचानको आधारमा नै उहाँको मत जान्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। यस्तो अवस्थामा पनि पहिचानको मुद्दा यदि ओझेलमा पर्छ भने राजनीतिक हामी गरी खाँदैनौँ, यो मेरो घोषणा हुन्छ। र नयाँ सन्देश लिम्बुवानको इलाम क्षेत्र नम्बर 2बाट नयाँ शङ्खघोष गर्ने कुरामा चाहिँ कमसेकम पनि म आशावादी छु। लिम्बुवानको सभ्यतामाथि आक्रमण गर्ने जुन मुकुमलुङमाथि जुन केबलकार राखेर निर्माण गरेर चन्द्र ढकालजीले जुन अन्य ठाउँमा गरेको जस्तो यदि सोचेको हो भने त्यो चाहिँ ठुलो गल्ती हुन्छ। त्यसैले लिम्बुवानमा मुकुमलुङमा उहाँले हात हाल्नु भनेको अन्ततोगत उहाँको भविष्य र उहाँको स्वयं व्यक्तिगत जीवनमाथि पनि खतरा हुन सक्छ। त्यसैले म तपाईँको यो लोकप्रिय च्यानलबाट पनि आदरणीय चन्द्र ढकालजी, तपाईँ सक्षम हुनुहुन्छ, धनी हुनुहुन्छ, यसको मतलब यो होइन कि कसैको सभ्यतामाथि तपाईँको बिजनेस पैसा कमाउने ढङ्गबाट अगाडि आउनुहुन्छ भने त्यसको सशक्त प्रतिकार गर्छ लिम्बुवानी जनताले, त्यसको प्रतिकार गर्छ। त्यसको निम्ति तपाईँ सचेत बन्नु पनि म हार्दिक अपिल गर्न चाहन्छु।
पाङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an
आज विशेष गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय सदस्य तथा काठमाडौँ उपत्यका अध्यक्ष मिक्तोक इवाहाङ, पूर्वमा जन्म भई हाल काठमाडौँमा बसोबास गर्ने, हङकङसम्म यात्रा गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय कार्यालयमा आइपुग्नु भएको छ। विशेष उहाँको भ्रमण के कसो भयो हामी बुझ्ने कोसिस गर्छौँ। मिक्तोकजी, हाम्रो अनलाइनमा चाहिँ स्वागत छ।
Thank you, thank you sir.
विशेष गरी तथा राजनीतिक यात्रा हङकङसम्म गर्नुभयो, कस्तो रह्यो?
पहिला कुरा त म मिक्तोक इवाहाङ, मेरो जन्म लिम्बुवान 24 थुम र हाल नेवा मण्डल काठमाडौँमा स्थायी रूपमा बसोबास गरिराखेको छु विगत 70 सालदेखि। यसपालिको मेरो हङकङ यात्रा विशेष गरेर मेरो नितान्त यो दाजुभाइ भेटघाट निजी भ्रमण थियो। म इङनाम इवाहाङ थुबो सङजुम्बोको सङ्घीय अध्यक्षका हैसियतले त्यहाँ रहेका हाम्रा बन्धुहरूले, दाजुभाइहरूले मलाई हङकङ भ्रमणको निम्तो दिनुभएको थियो र उहाँको निम्तोलाई मैले स्वीकार गरेर मेरो हङकङ यात्रा 10 दिनको निम्ति भएको थियो, जुन सम्पन्न भएर म हिजो नेपाल फर्केँ। समग्रमा अत्यन्तै उत्साहजनक र धेरै नयाँ कुराहरू सिक्ने अवसर मलाई मिल्यो। त्यसको निम्ति म हङकङमा रहेका सबै हाम्रा कार्य समितिहरूप्रति म हार्दिक नमन व्यक्त गर्छु।
तपाईँ धेरै राजनीतिक अब अहिले पार्टीको उपत्यकाको अध्यक्ष, विशेष ठुलो अधिकार सम्पन्न जिम्मेवार हुनुहुन्छ। यो सङ्घीयता राजनीतिक भनेको चाहिँ खास के हो?
पहिला कुरा राजनीति भनेको के हो भन्दा राजनीति भनेको समाज रूपान्तरणको प्रक्रियालाई राजनीति भनिन्छ। भने सङ्घीयता भनेको चाहिँ एउटा विश्वमा दुई किसिमका शासकीय स्वरूपहरू हुन्छन्, एउटा एकात्मक र अर्को सङ्घात्मक। त्यो मध्ये विगत 240 वर्षदेखि चाहिँ नेपालमा एकात्मक राज्य सत्ता सञ्चालन भइराखेको अवस्था छ भने हामीले चाहिँ त्यसको ठिक विपरीत सङ्घीयताको माध्यमबाट सङ्घात्मक राज्य व्यवस्था नेपालमा हुनुपर्छ भनेर हामीले पार्टीको नाम नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेर अगाडि बढेका छौँ। त्यसैले सङ्घीयता भनेको चाहिँ एउटा डिभाइडेड पावर, स्टेटको डिभाइडेड पावरको खोजी गर्छ र जसो सङ्घीयता जहिले पनि पहिचानको आधारमा नै हुन्छ। त्यसैले सङ्घीयताले चाहिँ जहिले पनि देशमा रहेको विभिन्न जात जाति, भाषा भाषी, धर्म सम्प्रदायहरूलाई चाहिँ हिजो राज्यले विभिन्न कारणले पछि पारेको समुदायहरूलाई चाहिँ राज्य निर्माणमा एक्सिस कायम गर्नको निम्ति अवलम्बन गरिने एउटा शासकीय स्वरूप हो।
जुन चाहिँ नेपालमा प्र्याक्टिस भइराखेको छ अहिले, तर नेपालको सङ्घीयता अहिले साँच्चैकै सङ्घीयता जस्तो मलाई लाग्दैन र त्यो अहिले पनि रिफर्म गर्नुपर्ने अवस्था चाहिँ आएको छ र हामी निरन्तर अभ्यासमा छौँ। यति भन्दा बेटर हुन्छ होला।
तपाईँहरू जहिले पनि सबैले समेट्ने नामहरू विरोध गरिरहनुहुन्छ, यो कोशी भन्ने चाहिँ तपाईँहरू साह्रो विरोध गर्नु, एक वर्ष आन्दोलन भइरहेछ, त्यो खारेज हुन्छ हुँदैन?
पहिला कुरो कोशी के हो भन्ने बुझ्नुपर्ने हुन्छ। कोशी नेपालमा कोशी भन्ने जमिनै छैन, कोशी भन्ने नेपालमा भूगोलै छैन। कोशी भनेको चाहिँ वास्तवमा पूर्व सप्तकोशीमा रहेको त्यो भीमनगर पुल, जुन चाहिँ विक्रम सम्वत 2018 सालतिर नै तत्कालीन नेपाली काङ्ग्रेसको संस्थापक नेता बीपी कोइरालाका पनि जेठा दाजु मातृका प्रसाद कोइरालाको नेतृत्वमा भारतसँग गरेको सन्धि थियो। त्यो पुलदेखि बिहारसम्मको भूमिलाई वास्तवमा कोशी भनिन्छ। त्यसैले कोशी भन्ने जमिन नितान्त भारतमा पर्ने भएको कारणले त्यो भारतमा पर्ने जमिनको नाम लिम्बुवानमा थोपार्नु भनेको यो अस्वीकार्य हुन्छ, यो अराजनीतिक हुन्छ र स्वीकार्न सकिँदैन भनेर नै हामीले सशक्त प्रतिकार गरेका छौँ। कोशी हाम्रो अनुकूल छैन, यो नितान्त भारतको स्वार्थमा आएको कारणले हामी सबैले विरोध गर्नुको विकल्प छैन।
कोशी विरोध गरिरहनु भएको छ, कोशीमा निकै लामो आन्दोलन छ, अहिले एक वर्ष भयो होला, त्यो नाम खारेजै हुन्छ?
खारेज यो गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नागरिकको हैसियतले म तपाईँसँग अहिले बोलिराखेको अवस्था छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको शासकीय स्वरूप मध्येको उच्चतम व्यवस्था भनिन्छ। यस्तो अवस्थामा पनि समुदायहरूको अस्तित्वलाई अस्वीकार गरेर एउटा विदेशी दलालको डिजाइनमा त्यो सिङ्गो समुदायको पहिचान, समुदायको सभ्यता र संस्कृतिमाथि विदेशी डिजाइनमा उनीहरूको पहिचान र सभ्यताले जबरजस्त थोपार्नु भनेको यो 21औं शताब्दीको नयाँ कोलोनाइजेसन भन्छ यसलाई। यसको हामी सशक्त प्रतिकार गर्छौँ। यसको निम्ति लिम्बुवानी जनता, लिम्बुवानी सभ्यता यसको विरुद्धमा लड्न सधैँ तयार छ र सक्षम छ र हामी यसले प्रतिकार गर्छौँ र सशक्त मात्र होइन, ताल परेको खण्डमा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको संविधान अनुरूप मात्रै अगाडि बढेका छौँ। तर राज्यले जबरजस्त गर्छ भने आफ्नो अस्तित्व र पहिचान बचाउनको निम्ति कोशीसँगको लडाइँमा, वारपारको लडाइँमा लिम्बुवानी जनता र विशेष गरेर लिम्बुवानी जनतादेखि लिएर लिम्बू, विशेष गरेर लिम्बू समुदायहरूसँग सम्बन्धित भएको कारणले अब हामी do and डाईको सिचुएसनमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। र यसको मतलब कोशी 1, 2, 3 अस्वीकार्य छ र छ र छ पनि भन्न चाहन्छु।
तपाईँहरू पहिचानवादी अनि लिम्बू समुदायको कुरा गरिरहँदा अहिले इलाममा जुन माननीय पूर्व संविधान अध्यक्ष सुभाष नेम्बाङको देहान्तपछि त्यहाँको लिम्बूहरू 4-5 जना लिम्बूहरू नै लिम्बू उठेको छ। फेरि यता तपाईँहरू पहिचानवादीहरू साझा उम्मेदवार डकेन्द्र सिंह हो भनेर राख्नुभएको छ, उहाँ पनि लिम्बू। अर्को रासपाको पनि मिलन यङाङ पनि लिम्बू, अनि सुभाष नेम्बाङको छोरा कान्छा सुवाङ पनि लिम्बू, प्रेमदीप थामसुवाङ पनि लिम्बू, अर्को के के लिम्बूहरू थुप्रै छन्। तपाईँहरू किन मिलाउन सक्नु भएन यो चाहिँ?
एउटा यो नेपालमा मात्र होइन, विश्वमै चलेको एउटा ब्रिटिस फर्मुला छ, डिभाइड एन्ड रुल भन्ने एउटा फर्मुला छ ब्रिटिस सरकारले जमानामा निकालेको। फुटो र राजगढ भन्ने एउटा पोलिसी छ जुन राज्य नेपाल राज्यले पनि प्रारम्भदेखि नै प्रयोग गरेको देखिन्छ। जहाँसम्म अहिले इलाममा हुन गएको उपचुनावको बारेमा धेरै लिम्बू समुदायबाट उम्मेदवार आयो भन्नुभएको छ, यसमा चाहिँ म दुई पक्षले यसको बारेमा बोल्न चाहन्छु। एउटा, लिम्बू समुदायहरू पनि अब बिस्तारै बिस्तारै राजनीतिक चेतना अगाडि बढेको देखिन्छ र आफ्नो हक अधिकारको निम्ति बोल्ने एउटा योग्य भइसकेको भन्ने एउटा यसले सन्देश दिन्छ। यो एउटा यो सकारात्मक पक्ष हो। अब अर्को चाहिँ एउटै पहिचानको मुद्दालाई उठिरहेको कोशी विरुद्धको आन्दोलनलाई समर्थन गर्दै एउटै मात्रै उम्मेदवार खडा गर्न सके खण्डमा निर्वाचनमा विजय सुनिश्चित हुन्थ्यो भन्ने जुन तपाईँको भनाइ छ, यसमा मेरो सहमत छ। हामीले लबिङ गरेर सबैसँग छलफल गरेर एउटैलाई मात्रै साझा उम्मेदवार कायम गर्न सकेको भए यो निर्वाचनमा पहिचानवादीको विजय 100% सुनिश्चित हुन्थ्यो। तर अब हाम्रो पनि केही कमजोरी रहेको मैले महसुस गरिराखेको छु। फेरि पनि समय छ, अहिले पनि केही नेताहरूसँग सहकार्य छलफल बहसको माध्यमबाट केही उम्मेदवारलाई चाहिँ उनको नाम फिर्ता गर्न सकियो भने 100% नै पहिचानवादीको विजय हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
अब तपाईँ यसो भनिरहँदाखेरि कोशी प्रदेश नामाङ्करणको एमालेको नेता एउटा मगर नै त्यो क्षेत्रमा भोट माग्नु सुवाङ नेम्बाङले जिताउनुको लागि अभियानमा लाग्दैछ। फेरि तपाईँहरू भन्नुहुन्छ प्रदेश नम्बर 1 को सांसदहरू त्यहाँ प्रवेश निषेध भन्नुहुन्छ, सम्भव छ?
हैन, पहिला कुरा त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। प्रत्येक नेपाली जनताले, प्रत्येक पार्टीहरूले, प्रत्येक दलहरूले संविधानले दिएको अधिकार अनुसार सबैले आफ्नो विचारलाई जनता माझ लाने, जनता माझ आफ्नो कुराहरू राख्ने र सो अनुरूप आफूले अनुमोदन गर्ने अधिकार त सबै नेता दललाई छँदै नै छ। त्यसैको लागि हामीले आन्दोलन गरेको पनि हो, प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति। त जहाँसम्म इस्युको कुरा छ, त्यो इस्यु चाहिँ अब हामीले के बुझ्नु पर्यो, इलाम क्षेत्र 2 को जनताले के बुझ्नु पर्यो त भन्दा कोशी नाम हिजो प्रस्ताव गर्ने को हो, कुन राजनीतिक दलहरूले त्यसमा अहम भूमिका खेले, त्यस्ता राजनीतिक दलहरूलाई चाहिँ इलाम क्षेत्र नम्बर 2 को जनताले अब पहिचान गरेर त्यस्ता नेता र त्यस्ता दलहरूलाई चाहिँ प्रजातान्त्रिक ढङ्गबाट, लोकतान्त्रिक ढङ्गबाट आफ्नो मतको माध्यमबाट उहाँहरूलाई बहिष्कार गर्ने दिन आएको छ। र फेरि पनि तिनै दल, तिनै नेता र तिनै पार्टीलाई जसले कोशी थोपार्यो त्यस्तो पार्टीलाई नै फेरि विजय गराउनु भनेको चाहिँ मेरो विचारमा योभन्दा ठुलो राजनीतिक दुर्भाग्य केही पनि होला जस्तो मलाई लाग्दैन। तर नेपाली जनता जो इलाम क्षेत्र नम्बर 2 मा हुनुहुन्छ उनीहरू आफै सचेत हुनुहुन्छ, सक्षम हुनुहुन्छ, शिक्षित हुनुहुन्छ। त्यसले गर्दा यो चुनावमा आफ्नो अमूल्य मत प्रयोग गर्दै गर्दा पक्कै पनि पहिचानको आधारमा नै उहाँको मत जान्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
स्वतन्त्र उम्मेदवारले जित्छ त्यसो भने?
हामी अहिले 41 घटक पहिचानवादीहरू त्यहाँ मैदानमा छौँ। यस्तो अवस्थामा पनि पहिचानको मुद्दा यदि ओझेलमा पर्छ भने राजनीतिक हामी गरी खाँदैनौँ, यो मेरो घोषणा हुन्छ। त्यसैले फेरि पनि म आशावादी छु, इलाम क्षेत्र नम्बर 2 का जनताहरू पहिचानप्रति इमान्दार छन्, पहिचानप्रति सचेत हुन्छन्। त्यसैले यो चुनावमा पहिचानको उम्मेद्वार आदरणीय नेता, पूर्व शिक्षक, अभियन्ता लिम्बूज्यूलाई धेरैभन्दा धेरै मतबाट उहाँले विजय गराउनुहुनेछ र आफ्नो पहिचानको लागि एउटा नयाँ सन्देश लिम्बुवानको इलाम क्षेत्र नम्बर 2बाट नयाँ शङ्खघोष गर्ने कुरामा चाहिँ कमसेकम पनि म आशावादी छु। र म पनि अब केही दिन अगाडि पछि इलाममा नै यो प्रचार प्रसारको निम्ति जाने प्लान बनाएको छु र मेरो पनि सहयोग, साथ, समर्थन अभियसली हुनेछ।
अब यो पहिचानको आन्दोलन क्रममा जुन सांस्कृतिक आन्दोलन याक्थुङ लिम्बूहरूको आदिमकालको सभ्यता मुकुमलुङमा जुन जोडेको छ त्यसलाई हिन्दू धर्मबाट पाथीभरा भनिन्छ। त्यसमा चन्द्र ढकालजीलाई चाहिँ केबलकार लगेर सबै त्यहाँ चाहिँ विकास गर्ने, केबलकार लाने भनेको छ। तर फेरि पनि पहिचानवादीहरूले तपाईँले विरोध गरिरहनुहुन्छ, त्यो चाहिँ वास्तविकता के छ?
पहिला कुरा एकनाथ ढकाल, चन्द्र ढकाल भनेको को हो भनेर चिन्नुपर्ने हुन्छ। चन्द्र ढकाल पहिला कुरा त यो नेपालको उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि हो। उहाँसँग अर्बौं अर्बौं पैसा छ। त्यसैले गर्दाखेरि राज्य सत्तासँग उसको सामीप्यता, निकटता भएको कारणले राज्य सञ्चालन गर्ने व्यक्तिहरूको साथ र सहयोगमा लिम्बुवानको सभ्यतामाथि आक्रमण गर्ने जुन मुकुमलुङमाथि जुन केबलकार राखेर निर्माण गरेर त्यहाँको हजारौं मजदुरहरूलाई जबलेस बनाउने, एउटा रोजगारविहीन बनाउने र त्यहाँको स्थानीय उत्पादनलाई जुन त्यहाँ तीर्थयात्रामा जाने व्यक्तिहरूले उपभोग गर्ने गर्छन्, म स्वयं पनि गएर आएको छु। हजारौं हजार मान्छेलाई विस्थापित गर्ने, स्थानीय उत्पादनहरूलाई विस्थापित गर्ने र अन्ततोगत्वा एउटा पुँजीपतिको खातामा पैसा जम्मा गर्ने जुन हिसाबले एउटा नितान्त बिजनेस गर्ने र पैसा कमाउने माध्यमबाट जुन सञ्चालन गर्न खोजिएको छ, त्यो हामी प्रारम्भदेखि नै त्यसको विरुद्धमा छौँ र अहिले पनि छौँ। र हिजो अस्ति भर्खर पनि वन मन्त्रालयमा गएर डेलिगेसन जाने मध्ये म पनि एउटा थिएँ। त्यसले गर्दाखेरि त्यो चन्द्र ढकालजीले जुन अन्य ठाउँमा गरेको जस्तो यदि सोचेको हो भने त्यो चाहिँ ठुलो गल्ती हुन्छ। त्यसैले लिम्बुवानमा, मुकुमलुङमा उहाँले हात हाल्नु भनेको अन्ततोगत्वा उहाँको भविष्य र उहाँको स्वयं व्यक्तिगत जीवनमाथि पनि खतरा हुन सक्छ। त्यसैले म तपाईँको यो लोकप्रिय च्यानलबाट पनि आदरणीय चन्द्र ढकालजी, तपाईँ सक्षम हुनुहुन्छ, धनी हुनुहुन्छ, यसको मतलब यो होइन कि कसैको सभ्यतामाथि तपाईँको बिजनेस पैसा कमाउने ढङ्गबाट अगाडि आउनुहुन्छ भने त्यसको सशक्त प्रतिकार गर्छ लिम्बुवानी जनताले, त्यसको प्रतिकार गर्छ। त्यसको निम्ति तपाईँ सचेत हुनु पनि म हार्दिक अपिल गर्न चाहन्छु।
तपाईहरुले आरोप लागेको छ नि, त्यहाँ त ताप्लेजुङको लिम्बूहरू त एक दुई पैसा र जाँड रक्सी खुवाएपछि सबै मेरो समर्थन हो भनेर भन्छ नि त।
होइन, त्यो त जहाँ पनि हुन्छ, यहाँ मात्र होइन, नेपालमा त विश्वमा पनि यो भइराखेको कुरा हो होइन। राज्य सत्ताले, राज्य सञ्चालन गर्ने व्यक्तिहरूले, पुँजीपतिहरूले केही मान्छेहरूले खरिद गर्छन्, त्यो स्वाभाविक कुरा हो। तर आम धारणा के छ, आम जनताहरू के का पक्षमा छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ। राज्यले यसको बारेमा गम्भीर ढङ्गबाट सोच्न पनि हामी अपिल गर्छौँ। हामी बहुमतका साथ मुकुमलुङमा केबलकार हामी बनाउन दिँदैनौँ, किनभने मुकुमलुङमा केबलकार पुग्नु भनेको हो केही व्यक्तिको निम्ति राम्रो होला, त्यो एक दुईजना तीर्थयात्री गर्न जाँदाखेरि केही सुविधा होला, तर त्यो चाहिँ नितान्त हाम्रो मुन्दुमी सभ्यताभन्दा विरुद्ध भएको कारणले हाम्रो सभ्यतामाथिको त्यो आक्रमण मान्दछौँ। यसको विरुद्ध सशक्त हामी आन्दोलन गर्छौँ, हाम्रो आन्दोलन जारी नै छ।
तपाईहरुले जुन लिम्बूहरू नै केबलकार बनाउनु पर्छ भनेर लागिराखेको लिम्बूहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने यो केही व्यक्तिहरू चाहिँ पनि हुन्छन् अपवादको रूपमा, केही पैसा लिएर दुई चार पैसा खाएर चाहिँ आफ्नो सभ्यतामाथि, आफ्नो संस्कृतिमाथि, आफ्नो पहिचानमाथि बन्चरो प्रहार गर्ने संसारमा भइरहेको छ नै। तर म ती ती व्यक्तिहरूलाई भन्न चाहन्छु, भोलिको दिनमा तपाईँ बस्ने पनि त्यही ठाउँमा नै हो। त्यसैले तपाईँलाई साह्रो गाह्रो पर्दा पनि बस्ने त्यही ठाउँमा नै हो। त्यसैले केही पैसाको भरमा आफ्नो सभ्यतामाथि जुन आक्रमण गर्ने जुन एउटा नेगेटिभ रोल खेल्दै हुनुहुन्छ, त्यसको निम्ति तपाईँको भविष्य, तपाईँको शाखा सन्तानको प्रति पनि यो असुरक्षित हुन्छ। त्यसले गर्दाखेरि यसको बारेमा पुनर्विचार गरेर मात्रै यसको बारेमा चाहिँ हात हाल्न पनि म अपिल गर्छु।
अन्त्यमा इलाम दुईका जनताहरूलाई चाहिँ केही भन्नु छ र तपाईको राख्नुपर्ने कुरो छुटेको छ?
होइन, यो हाम्रो पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङको आकस्मिक निधनपछि हुन गइरहेको इलाम क्षेत्र नम्बर 2 को जुन चुनाव रहेको छ, यो बिचमा कोशी पनि आएको छ। कोशी नामको विरुद्ध प्रारम्भदेखि नै आन्दोलन लिम्बुवानमा भइ नै राखेको छ। यद्यपि लिम्बुवानको आन्दोलन विगत 1831 देखि अहिलेसम्म चलेको कुरा हामी सबैले भुल्न हुँदैन। त्यसैले अब यो आफ्नो पहिचानप्रति कति सचेत छन् त, हामी कति सचेत छौँ भन्ने कुरा पनि अब यो समय आएको छ। त्यसले गर्दाखेरि म सबै देश विदेशमा रहेको लिम्बुवानी जनताहरूलाई पनि के अपिल गर्छु त भन्दा, अहिले ग्लोबल भिलेजमा हामी विश्वको जुनसुकै कुनामा बसे तापनि प्रविधिको माध्यमबाट हामीले एक अर्कालाई सहयोग गर्न सक्छौँ। हामी जहाँ भए पनि यसपालि पहिचानको मुद्दालाई सबैले साथ र समर्थन गरौँ, टेलिफोन गरौँ, म्यासेजमा कुरा गरौँ, वाट्सएपमा कुरा गरौँ, भाइबरमा कुरा गरौँ, तर पहिचानको मुद्दालाई आधार मानेर साझा उम्मेदवारको रूपमा हामीले उठाइएको हाम्रो आदरणीय नेता, बुद्धिजीवी, धर्मविज्ञ हाम्रो डेगेन्द्र सिंह लिम्बू थेगिमजीलाई नै सबैले एकपटक कानमा कान, हातमा हात मिलाएर चाहिँ उहाँलाई विजय गरौँ र पहिचानको आन्दोलनमा नयाँ एउटा शङ्खघोष लिम्बुवानको इलामबाट घोषणा गरौँ। त्यसको निम्ति म विशेष गरेर इलामका जनताहरू सचेत हुन पनि हार्दिक अपिल गर्छु र म पनि अब चाँडै नै तपाईँको क्षेत्रमा काठमाडौँको नेवा मण्डलबाट मेरो त्यहाँको यात्रा हुनेछ र मेरो पनि विशेष साथ र सहयोग आर्थिक, भौतिक, नैतिक रहने नै छ। त्यसैले मिलेर अगाडि बढौँ, यो गोल्डन अपर्च्युनिटीलाई मिस नगरौँ भन्ने पनि भन्न चाहन्छु।
हस् त, धन्यवाद। विशेष गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च उपत्यका अध्यक्ष मिक्तोक युवाहाङ हङकङ भ्रमणबाट पहिलो नेपाल आइपुग्नु बित्तिकै आफ्नो विचारधारणा इलाम दुईको राख्नुभएको छ। सम्पूर्ण देश विदेशमा रहनुहुनेलाई उहाँको विचारलाई समर्थन गर्नेलाई कमेन्ट गरौँ, इनबक्स गरौँ, सल्लाह सुझाव राखौँ भन्दै दोस्रो पटकमा तपाईहरुको कमेन्ट र तपाईहरुको विचारलाई समेटेर फेरि इन्टरभ्यूमा बहस गर्छौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।